मसँग हुनुहुन्छ सर्लाही क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद नरेन्द्र शाह। उहाँको झन्डै झन्डै 46,000 भन्दा बढी भोट आएर निर्वाचित हुनुभएको छ।
46,890
46,890 भोट ल्याएर विजयी हुनुभएको छ।
हो।
कस्तो महसुस भइरहेको छ?
जनताको चाहना, जनताको अभिमतको कारणले गर्दाखेरि र म कुनै यो पहिलोपल्ट चुनाव लडेको होइन। म 2070 सालमा संविधान सभा सदस्य थिएँ। 2074मा पनि म चुनाव लडेको थिएँ। 2079मा पनि लडेको थिएँ।
यत्रो चुनाव लड्दा र यो पालिको चुनाव लड्दा चाहिँ कस्तो भिन्नता पाउनुभयो? त्यहाँबाट सुरु गरौँ।
जनतामा अलिकति परिवर्तन, यो जुन भाद्र 23 र 24 गते आन्दोलन भए र जुन हाम्रा 76 जना भाइ बहिनीहरू शहीद भए, उहाँहरूको सपना साकार पार्नको लागि परिवर्तनको पक्षमा मेरो क्षेत्रमा त कुनै पार्टी नै थिएन, जो पनि सबैजना चाहिँ तपाईँको घन्टीमै थिए।
तपाईँले दोस्रो हुने उम्मेद्वार भन्दा झन्डै 30,000 भन्दा बढी मतान्तरले,
33,552 मत।
यत्रो मतान्तरले विजयी हुनुभयो। अगाडि पनि विजयी हुनुभयो तपाईँ पहिलाका निर्वाचनमा पनि।
पहिला समानुपातिक थिएँ म। 2074मा चाहिँ 12,036 मत आएको थियो, म स्वतन्त्रबाटै थिएँ। 2079मा जुन चुनाव भएको थियो त्यतिखेर 32,168 मत प्राप्त गरेको थिएँ। तर यसपालि चाहिँ जनताको चाहना, मैले जुन गरेका कामहरू सबैलाई मूल्याङ्कन गरेर र पूर्व मेचीदेखि पछि महाकालीसम्म जुन यो घन्टीमय भएको कारणले पनि मलाई चाहिँ तपाईँको 33,552 मतले हाम्रा विपक्षी।
पदका हिसाबले हेर्ने हो भने तपाईँ एउटा संविधान सभा सदस्य मात्रै हो, तर त्यही गृहमन्त्री नारायणकाजी श्रेष्ठ तपाईँसँग चुनावी मैदानमा हुनुहुन्थ्यो। उहाँलाई तपाईँले अत्याधिक मतान्तरले पछि पार्दै विजयी हुनुभयो। कतिको सहज अप्ठ्यारो भयो?
अप्ठ्यारो केही पनि छैन। मेरो आफ्नो भूगोल हो, म जन्मेको ठाउँ हो, हुर्केको ठाउँ हो, पढेको ठाउँ हो, खेलेको ठाउँ हो। त्यहाँको सबै समस्याहरू म धरातलबाट बुझेको छु, जसले गर्दाखेरि पनि त्यस क्षेत्रका
भनेपछि यो मत जति पनि आएको छ यसको योग्य पात्र तपाईँ हुनुहुन्थ्यो।
एकदम
तर कतिपयले के भन्छन् भने मधेसमा यसरी मत जनलहर रासोपाप्रति देखिएको भनेको बालेन शाह भएको कारणले गर्दा हो, रासोपामा आएको कारणले गर्दा हो भन्छन् नि, यसमा कतिको सत्यता छ?
त्यो पनि एकदम होइन। बालेनजीको पनि उहाँको कारणले पनि मत आएको, यसमा कुनै दुई मत छैन।
भोटै काउन्टिङ गर्ने हो भने उहाँको कारणले गर्दा धेरै आएको आछ कि तपाईँको कारणले गर्दा भन्नुहोस्?
सबैको कारण सुन्नु, मैले पहिला गरेको काम, बालेन्द्रजीको योगदान जुन उहाँले 4 वर्षमा काठमाडौँ महानगरपालिकालाई गरेर देखाउनु भयो होइन, भनेपछि उहाँलाई चाहिँ देश जिम्मा लगायो भने चाहिँ पक्कै पनि यो देशलाई चाहिँ यो धरातलबाट जुन अहिले कन्डिसनहरू छ त्यसबाट राम्रो बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा मधेसको छोरो यो देशमा पहिलोपल्ट प्रधानमन्त्री बन्दैछ भन्ने कारणहरूले पनि एकदम एउटा जनलहर आएको।
देशभरि यो रासोपाप्रतिको जनलहर हेर्ने हो भने एकदमै आशा एकदमै देखिन्छ, भरोसा पनि देखिन्छ यो रासोपाप्रति, विशेष गरेर बालेन शाहप्रति।
हजुर,
तपाईँ यो भरोसालाई टिकाउन सक्नुहुन्छ?
एकदम सक्छु।
के छन् योजना? अब तपाईँ निर्वाचित भइसक्नुभयो,
मेरो बाचा पत्रमा छ,
ठ्याक्कै सर्लाही 3 का लागि के गर्ने भन्ने छ भन्नुहोस् न, के गर्नुहुन्छ अब यो समयभित्र भन्ने हुन्छ नि?
धेरै कामहरू छ, त्यो मेरो एउटा रोडम्याप छ, त्यो अनुसारको काम गर्छु। अब भर्खर त निर्वाचित भएर आउँदैछु
तपाईँले निर्वाचनका बेला जनतामा जुन बाचा गर्नुभयो, बाचापत्र जसरी सार्वजनिक गर्नुभयो, जनताका हात हातमा पुगाउनु भयो, ती बाचाहरू पुरा हुन्छन्।
होइन। म हजुरलाई चाहिँ 2070मा मैले भनिहालेँ अघि नै, संविधान सभा सदस्य हुँदा 74मा म स्वतन्त्रबाट उम्मेदवारी दिएर चुनाव लड्दा र 79मा पनि मैले चुनाव हार्दाखेरिको अवस्थामा पनि मैले बोलेका कुराहरू चाहिँ लगभग लगभग 85% जति काम सकेको छु।
भनेपछि बाचा पत्रमा जे जे छन् पुरा हुन्छन्।
एकदम हुन्छ।
यदि पुरा भएनन् भने के गर्ने त? अब जनताले तिरस्कार गरिदिने?
भएन भने होइन, तिरस्कार किन? 5वटा काम गर्नु छ र 3टा काम गरे भने 2टा काम गर्नलाई फेरि मत माग्न जान पाउने अधिकार त मसँग सुरक्षित हुन्छ नि 5 वर्षपछि।
अब रासोपा भित्री रूपमा मन्त्री तयारीमा जुट्या छ, सरकार बनाउने तयारीमा जुट्या छ। के छ अब चाहना?
मेरो त्यस्तो
मन्त्रीमण्डलमा जाने चाहना के छ?
पार्टीले दिएको जिम्मेवारी इमान्दारितापूर्वक म गर्छु।
पार्टीले जिम्मेवारी दिने एउटा पार्ट भयो, तर तपाईँको आफ्नो चाहना हुन्छ नि, म चाहिँ यो मन्त्रालयमा जान पाइदिए हुन्थ्यो, अर्थात् बालेन शाहको मन्त्रीमण्डलमा जान पाइदिए हुन्थ्यो भन्ने हुन्छ नि, के छ चाहना?
मेरो त्यस्तो चाहना केही, त्यस्तो मेरो केही पनि चाहना छैन। म एउटा रासपाको सिपाहीको रूपमा काम गर्छु। मलाई जिम्मेवारी दियो भने त्यो जिम्मेवारी चाहिँ मलाई लाग्छ कि अरूभन्दा राम्रो चाहिँ निर्वाह गर्न सक्छु।
तर कतिपयले के भन्छन् भने रासोपाभित्रै अहिले गैर सांसदलाई मन्त्री बनाउने छलफल भइराखेको छ, नेताहरू त्यो छलफलमा जुटेका छन् भनिन्छ। तपाईँलाई के जानकारी छ?
म अहिले भर्खरै आएँ, अब भोलि म सम्पर्क गर्छु, त्यो वास्तविक कुराहरू के छ त्यसपछि मात्र म केही कुराहरू भन्न सक्छु।
अब यो निर्वाचन भन्ने बित्तिकै एकदमै महँगी भन्छन्, धेरै नै पैसा खर्च गर्नुपर्छ। अझ त कतिपयले के भन्छन् भने भोटै किन्नु पर्छ। यसले गर्दा तपाईँलाई चाहिँ कतिको पेल्यो पिरोल्यो?
होइन, अरूहरूले जे गरे पनि हाम्रो त एउटा जुन मापदण्ड छ त्यो अनुसारको हामीले साधारण खर्चहरू त चुनावमा त खर्च त हुन्छ, कसैले लुकाएर गर्छ, कसैले देखाएर गर्छन्। एउटा सीमा अनुसारको जुन हाम्रो 31 लाख रुपियाँको जुन सर्लाही क्षेत्र नम्बर 3 को लागि
तपाईँले यो निर्वाचन आयोगमा बुझाउने यो निर्वाचन खर्चको यो विवरण भयो, तर साँच्चीकै भन्दा मनबाट भन्दा कति खर्च भएछ?
छैन।
के केमा खर्च गर्नु? भोट मत किन्न त खर्च गर्नु
हामीले 1 रुपियाँ पनि कहीँ कसैलाई पनि तपाईँले प्रमाणित गरेर देखाउनुहोस् त परेन।
भनेपछि मत किन्नु परेन योपालि।
जनता स्वफूर्त थियो। बरु मलाई चाहिँ चाहिँदा नचाहिँदा लान्छनाहरू लगाएर चाहिँ अथवा फन्डाहरू गरेर चाहिँ केही मतहरू डाइभर्ट गर्ने कोसिस गर्दा पनि मैले चाहिँ अत्याधिक मतले
त्यो फन्डाकै कुरा गर्दा त्यो मौन अवधिमै भन्नुपर्छ, त्यति बेलाकै समय हो, तपाईँ चाहिँ कालो सूचीमा पर्नुभयो कर्जा सूचना केन्द्रको भनेर समाचार आइराखेका थिए।
हेरेँ र केही पनि छैन।
के हो सत्यता भन्नुहोस् न त?
म जब म नोमिनेसन दिएँ त्यतिखेरै मैले कर्जा सूचना केन्द्रबाट चाहिँ सिफारिस गराएर चाहिँ त्यसको कपी समेत राखेर मैले अप्लाई गरेको थिएँ।
भनेपछि यो सबै अफवाह हो।
अफवाह फन्डा हो। अब आक्रमण को माथि हो?
कसले गरे फन्डा?
अब विपक्षीहरूले।
फन्डा कसले फैलाए? विपक्षी को थिए?
म कसैलाई आरोप लाउन त त्यो चाहिँ मैले कसैलाई आरोप लाउँदिनँ, तर जुन पत्रिकाले चाहिँ त गर्यो त्यसको विरुद्धमा चाहिँ हामी चाहिँ अब म आइसकेँ, कानुनी कारवाही गर्छु।
भनेपछि नारायणकाजी श्रेष्ठले फन्डा गर्नुभयो। अब तपाईँ सरकार पक्ष, सत्ता पक्ष, अझ दुई तिहाई नजिक पुगेको मान्छे तपाईँ रासोपा, अब संसदमा तपाईँको प्रस्तुति हेर्छौँ, कसरी प्रस्तुत हुने विचार गर्नु भएको छ?
हो, एकदम जनताले एउटा म्यान्डेट दिएको छ, जनताको जुन चाहना छ, त्यहाँका समस्याहरू छन्, जुन 76जना हाम्रो शहीद भए उहाँहरूको सपना जुन छ साकार पार्नलाई पनि अभियानलाई अगाडि बढाउनलाई चाहिँ हामीले चाहिँ जुन म्यान्डेट छ त्यो अनुसारको काम गरेर देखाउँछौँ।
यस्तै कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका एकजना उम्मेदवार धनुषाका किशोरी शाहको, उहाँको अहिलेसम्म पनि उम्मेदवारी खारेज भएर त्यो निर्वाचन आयोगले अर्कैलाई घोषणा गरिसकेका छ।
त्यसमा पनि हजुरलाई अब कतिको
त्यसमा पनि सत्यता होइन?
होइन, त्यो त अब मैले भन्न सक्दिनँ, तर मैले अहिले
कतिको बुझ्नु भएको छ भन्नुहोस् न। तपाईँ त मधेसको मान्छे, उहाँको साथी तपाईँ, सहकर्मी तपाईँको।
होइन, मैले उहाँलाई चिनेको छैन, तर मैले अहिले भर्खरै फ्लाइटबाट ओर्लिँदाखेरि चाहिँ म्यासेज हेरेँ सम्मानित सर्वोच्च अदालतबाट चाहिँ
सर्वोच्च अदालतले चाहिँ अन्तरिम आदेश दिएको छ, त्यो एउटा पाटो हो, तर निर्वाचन आयोगले प्रमाणपत्र दिइसकेको छ मातृका प्रसाद यादवलाई।
हो। त्यो यो कानुनी प्रक्रियाका कुराहरू हुन्छन्, यसमा चाहिँ मैले अब केही पनि भन्न सक्दिनँ।
तपाईँहरूको दुईवटा सिट नपुगेको कारणले दुई तिहाई हुँदैन, दुईजना चाहिन्छ अझै।
त्यो त अब एउटा विचार मिल्ने साथीहरूसँग चाहिँ हामी चाहिँ उहाँहरूको सहयोग लिएर पनि दुई तिहाई पुर्याउन सक्छौँ।
अब रासोपाको सरकार बन्छ पक्का पक्की हुँदै गर्दा अहिले एउटा बहसको विषय के बनाएको छ भने बालेन शाह पनि प्रधानमन्त्री बन्दैनन् क्या हो भन्ने एउटा संशय छ।
एकदम बन्छ,
के भन्नुहुन्छ तपाईँ?
यसमा कुनै शङ्का छैन, एकदम बन्छ, एकदम, कसैले रोकेर पनि रोकिँदैन।
बालेन शाह प्रधानमन्त्री त्यसो भए बन्नुहुन्छ?
यो देशको हजुर 5 वर्षकै लागि, त्यसपछि फेरि चुनावमा गइन्छ, जनताले जसलाई अभिमत दिन्छ, मत दिन्छन्, उहाँ बन्ने हो।
बालेन शाह प्रधानमन्त्री हो 5 वर्षका लागि, त्यसपछि को बन्नुहुन्छ त? अब अन्त्यमा सर्लाही 3 का मतदाताले तपाईँलाई रुचाइसकेका छन् अत्याधिक मतले, 30,000 भन्दा बढी मतले, 33 यत्रो मतान्तरले तपाईँलाई विश्वास गरिसके पछाडि त्यहाँका जनताको समस्या त तपाईँलाई थाहा छ, मधेसका जनताको
33,552। थाहा छ, एकदम
पुरा गर्नुहुन्छ?
एकदम गर्छु।
एक्लै रहँदा शान्त मनले सोच्दा चाहिँ पुरा गर्छु जस्तो
तपाईँ मेरो पछि पछि बस्नु होला, मलाई ढकढकाइराख्नु होला। म नरेन्द्र शाह भनेको बोलेर होइन, काम गरेर देखाउने व्यक्तिको नाम नरेन्द्र शाह हो।
पुरा गर्नुहुन्छ त्यसो?
एकदम गर्छु।
हस्, धेरै धेरै धन्यवाद, शुभकामना।
ल, तपाईँले अब यो म एयरपोर्टमा आएपछि दुई शब्द बोल्ने मौका दिनुभयो। म हिजोसम्म रासपाको एउटा उम्मेदवार थिएँ, तर आज सर्लाही क्षेत्र नम्बर 3 का स्थानीय मतदाताहरू जसले मलाई मत दिए उहाँहरूलाई पनि र जसले मत दिनु भएन उहाँहरूलाई पनि म तपाईँहरू सबैको जनप्रतिनिधि हो। अब अनि मैले हेर्ने दृष्टिकोण चाहिँ सबैलाई चाहिँ बराबर हुन्छ। यहाँ चाहिँ म कुनै एउटा पार्टीको नभएर समग्र सर्लाही क्षेत्र नम्बर 3 का स्थानीयको जनप्रतिनिधि भएको हुनाले तपाईँहरूलाई कुनै पनि समस्या, कुनै पनि गुनासो, केही कुराहरू छ भने चाहिँ तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ र म यहाँबाट फर्किसकेपछि तपाईँहरूको हरेक वडामा हामी चाहिँ अब भेटघाट, धन्यवाद र सुझाव सङ्कलनको लागि आउने जानकारी गराउँदै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।